जय मसीह। आज 13 जनवरी 2020 तदनुसार 28 पौष 2076 सोमबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ मेरो सही ठाउँ। आज हामी परमेश्वरको वचन रोमी 12:4-8 पाठ गर्नेछौँ। किनकि जसरी हाम्रो एउटै शरीरमा धेरै अङ्ग हुन्छन् तर सबै अङ्गहरूको एउटै काम हुँदैन, त्यसरी नै हामी जो धेरै छौँ हामी पनि ख्रिस्टमा एउटै शरीर हौँ र प्रत्येक एक अर्काका अङ्ग हौँ। हामीलाई दिइएको अनुग्रह अनुसार अलग अलग वरदानहरू हामी प्रयोग गरौँ। अगमबाणीको हो भने विश्वासको परिणाम अनुसार, सेवाको हो भने सेवाको काममा, शिक्षा दिनेले शिक्षा दिने काममा, अर्ती दिनेले अर्ती दिने काममा, दान दिनेले उदार चित्तले, शासन गर्नेले दत्त चित्तसाथ, कृपाको काम गर्नेले खुसीसित। आमेन। किनकि जस्तो शरीर एक छ र त्यसका धेरै अङ्गहरू हुन्छन् र शरीरका सम्पूर्ण अङ्गहरू धेरै भए तापनि शरीर चाहिँ एउटै हुन्छ, ख्रिस्ट पनि त्यस्तै हुनुहुन्छ। पहिलो कोरिन्थी 12:12। लेखक आफ्नो अनुभवलाई यसरी वर्णन गर्नुहुन्छ। हाम्रो घरमा रहेको सबैभन्दा सुन्दर बिरुवा हामी नुहाउने बाथरुमभित्र रहेको छ। त्यसको नाम नोभेम्बर क्याक्टस अथवा घिउकुमारी हो र त्यसबाट फुल्ने निकै राम्रा फुलहरूले सबैलाई मोहित तुल्याउँदछ र जुनसुकै वातावरण भए तापनि ती फुलहरू फुलि नै रहन्छन्, जस्तो जाडो यामको छोटो दिनहरूमा पनि। हाम्रो बाथरुमभित्र त्यो फुलले फुल्नको निम्ति एउटा सही वातावरण पाएको छ। त्यसरी नै हामी मानिसहरूलाई पनि एउटा सही वातावरण चाहिन्छ जसबाट हामी फुल्न सक्दछौँ। हामी जस्तोसुकै भए तापनि हामी हरेक मौलिक र महत्त्वपूर्ण छौँ। नोभेम्बर क्याक्टसलाई धेरै प्रकाशको आवश्यकता हुँदैन, त्यसैले छाया पर्ने भागमा पनि यो राम्रोसँग हुर्कन सक्दछ। त्यसरी नै सबै विश्वासीहरूलाई जीवन सार्थक बनाउनको निम्ति उज्यालो पर्ने भाग नै आवश्यक हुन्छ भन्ने हुँदैन। महत्त्वपूर्ण कुरा यो हो कि हामीले आफ्नो सही वातावरण र सही ठाउँ भेटाउन जरुरी हुन्छ, जसबाट परमेश्वरले हामीलाई दिनुभएको वरदानहरूलाई प्रयोग गरेर हामी उहाँको राज्यको निम्ति आशावादी भएर जिउन सक्दछौँ। त्यसैले हामी आफ्नो समाज, देश अथवा संसारमा भएका मानिसहरूलाई सेवा दिएर आफू फुल्ने सामर्थ्य राख्न सक्दछौँ। आमेन। आजको विचार, आज म आफ्ना वरदानहरूलाई परमेश्वरको सेवकाईमा असल साथ प्रयोग गर्नको निम्ति ठाउँहरू खोज्नेछु। प्रार्थना। प्यारो परमेश्वर, तपाईबाट पाएका वरदानहरूलाई चिन्न हामीलाई सहायता गर्नुहोस् र तिनलाई तपाईँको निम्ति प्रयोग गर्न हामीलाई सहायता गर्नुहोस्, ताकि हाम्रो जीवन तपाईँको महिमाको निम्ति फुल्न सकुन्। येशूको नाउँमा आमेन। आजको लेखक निल्स आके निल्सन, स्विडेन। आजको प्रार्थनाको विषय येशूका शरीरका अङ्गहरूमा एकताको निम्ति।